हुन् सङ्खुवासभा जिल्ला सिलिचोङ गाउँपालिका वडा नम्बर 4 माङतेवाका गङ्गराज कुलुङ। राम्रो सुविधा सहितको जागिर छोडेर दम्पति नै आफ्नै जिल्लामा कृषि क्षेत्रमा केही गरौँ भनेर पश्चिम नेपालमा रहेको जागिर छोडेर गाउँ आएका हुन्। उनका दाजु बलबहादुर कुलुङसँग मिलेर खाँदबारी नगरपालिका वडा नम्बर 4 पाङमामा टमाटर खेती सुरु गरेका छन्। लामो समय कृषि प्राविधिकको रूपमा गैर सरकारी संस्थामा काम गरिसकेर आफ्नो ठाउँमा केही गरौँ भनेर उनी गाउँ फर्किएका हुन्।
मैले चाहिँ सर यो कसरी सुरु गरेँ भन्दाखेरि 8 वर्ष चाहिँ मैले नेपाल हेल्प भन्ने एउटा एनजिओमा चाहिँ कृषि प्राविधिकको रूपमा काम गरेँ। अनि ती के अरे म आफूले सिकेँ कृषि प्राविधिक भएर चाहिँ ती म के अरे एउटा स्टाफको रूपमा एउटा कृषकहरूलाई सिकाएँ। त्यो सिकाउँदै गर्दाखेरि आफूमा पनि ऊर्जा आयो कि आफैले नि गर्नुपर्छ, गराउनुभन्दा गरेर चाहिँ केही हुन्छ, अलिकति माथि गइन्छ, सबैले सिक्छ भनेर चाहिँ सुरु गरेँ सर। योभन्दा अगाडि चाहिँ मैले 8 वर्ष चाहिँ एउटा संस्थामा काम गरेँ। पश्चिममा गएर चाहिँ तपाईँको 6-7 महिना अगाडिदेखि चाहिँ मैले आफैले चाहिँ कृषि कर्म गर्छु भनेर चाहिँ आएको हो सर। मैले त्यसरी सुरु गरेँ। म आफै पनि कृषि प्राविधिक, म कृषि जेटिए। मैले तपाईँको अर्थशास्त्रमा ब्याचलर गरेँ र म आफ्नै दाइको छोरी, ऊ चाहिँ तपाईँको आइएसएजी कृषिदेखि नै गरिरहेछ। र अब मैले चाहिँ एकजना के अरे स्टाफ पनि राखेको छु, उहाँ चाहिँ नन टेक्निकल हुनुहुन्छ र अब अरू परिवारले पनि साथ दिइरहनु भएको छ। अनि दाइ हुनुहुन्छ, उहाँ अफिस पनि जानुहुन्छ, बिहान बेलुका उहाँले फुल्ली टाइम चाहिँ अफिस बाहेकको टाइम दिनुहुन्छ, अरू परिवारहरू पनि टाइम हुँदा चाहिँ आउनुहुन्छ, गरिरहेछ। तपाईँको हामीले यति यो तपाईँको एभरेस्ट अर्ग्यानिक फार्ममा चाहिँ हामीले 5 लाख, सुरुमा चाहिँ 5 लाखको इन्भेस्ट गरेर सुरु गरेको। हामीले एकदमै अर्ग्यानिक उत्पादन गर्ने भनेर तपाईँको हामीले उत्पादन चाहिँ एकदमै राम्रो छ। हामीले आशा गरेको भन्दा पनि एक बोटमा चाहिँ मैले तपाईँको यो टमाटरहरू बाहिर लाउँदाखेरि चाहिँ 3 केजी 3.5 केजीको एक्सपेक्ट गरेको थिएँ। तपाईँको अहिले चाहिँ तपाईँको 3 देखि 5 केजी चाहिँ उत्पादन भइरहेछ बाहिर चाहिँ। तपाईँ ताकि मैले सोचेभन्दा धेरै राम्रो उत्पादन चाहिँ भएको छ। तपाईँको अब बजार मूल्य चाहिँ तपाईँको यो सङ्खुवासभामा चाहिँ खाँदबारीमा चाहिँ पहिला 50, 60, 70, 80, कहिले चाहिँ 120सम्म पनि पुग्ने। तपाईँको अहिले चाहिँ अब 50, 60, 70ले गइरहेछ, मूल्य पनि ठिकै छ। तर तपाईँको अब धेरै उत्पादन हुँदाखेरि चाहिँ मैले सोचेको थिएँ तपाईँको अब 3000 केजीसम्म उत्पादन गर्छु सोचेको थिएँ। उत्पादन पनि तपाईँको 3 देखि 5 हजार, अझ तपाईँको 6000 पनि पुग्ने सम्भावना चाहिँ छ अहिलेको उत्पादन हेर्दाखेरि चाहिँ। तपाईँको हामीले यही फार्मबाट लक्ष्य चाहिँ तपाईँको यही एउटा सिजनमा चाहिँ हामीले 3 देखि 4 लाख चाहिँ लिने, फार्मदेखि फाइदा लिने भन्ने सोचेका थियौँ टोटल गरेर। अब अहिलेसम्म चाहिँ हामीले पहिलो उत्पादनमा चाहिँ 200-300 केजी मात्रै हामीले पठाइरहेको छौँ। अब चाहिँ धेरै उत्पादन हुने बेला चाहिँ भएको छ सर। हाम्रो टोटल क्षेत्रफल चाहिँ यो चाहिँ हामीले 5 रोपनीमा सुरु गरेका छौँ। तपाईँको तल अर्को 5 रोपनीमा छ, तल तपाईँको 10 रोपनीमा हामीले लगाएको छौँ। यो चाहिँ तपाईँको हाम्रो भौगोलिक बनौटले गर्दाखेरि हामीले टनेल एउटा मात्रै बनाएको छौँ। तल चाहिँ हामीले 10वटा 12वटा टनेल चाहिँ तपाईँको हामीले जग्गा भाडामा लिएर चाहिँ हामी गरिरहेछौँ।
अब यसमा चाहिँ सर हाम्रो के छ भने 30-30 मिटरको दुईवटा टनेल है, त्यसपछि चाहिँ 19-19 मिटरको र यो 10 मिटरको जम्मा हैन। 10 मिटरको दरले गर्दाखेरि पनि हाम्रो लगभग 11-12 वटा टनेल छ हैन। यसमा चाहिँ अब हामीले यसमा अफ सिजनको लागि सागको लागि गरेका छौँ। अनि यसमा चाहिँ टोटल्ली के अरे टमाटरको लागि यो व्यवस्थापन गर्दैछौँ। त्यसमा हामीले मल ल्याइरहेको छौँ, सुली हैन, अनि गाईको मल लगभग 2 ट्र्याक्टर अनि सुली 50 बोरा जति छ। अनि त्यसपछि चाहिँ अहिले हामीले बेर्नाको लागि चाहिँ बिउ राखिरहेको छौँ। त्यसपछि अब यसलाई चाहिँ खनजोत गर्ने, त्यसपछि अब बेर्ना उत्पादन भइसकेपछि यसमा हामीले लगाउने विचार गरेका छौँ हैन। अहिले अब पहिलो स्टेप हुनाले यसमा अलिक व्यवस्थापन गर्नको लागि गाह्रो छ।
तपाईँको दात्री निकाय, तपाईँको सपोर्टको कुरा, जुन गभर्मेन्टले जति चाहिँ हामीलाई कृषिमा चाहिँ हामी लगानी गर्छौँ, कृषिमा गर्छौँ भनेर धेरै चाहिँ तपाईँको हाम्रो जुन नेताहरू ज्यूहरूले भन्नुहुन्छ नि, त्यति सजिलो चाहिँ रहेनछ। तपाईँको कृषि ज्ञान केन्द्रमा आजभन्दा 6-7 महिना अगाडि चाहिँ यो नमुना कृषि फार्म अनि तपाईँको धेरै कुरामा चाहिँ अनुदानको कुरा आएको थियो। जुन अनुदानमा चाहिँ मैले नि अप्लाई गरेको थिएँ, त्यसमा चाहिँ तपाईँको अब हामी चाहिँ सेलेक्ट भएनौँ। त हामी जस्तो भर्खर स्टार्ट गरेको मान्छेलाई चाहिँ किन सेलेक्ट भएन भन्दाखेरि भर्खर स्टार्ट गर्नु भएको छ, त्यसमा चाहिँ तपाईँको केही थिएन। हामीलाई चाहिँ यतिखेर चाहिँ इन्भेस्टको एकदमै खाँचो छ नि त हामीलाई, उहाँले चाहिँ हामीलाई सेलेक्ट गर्नु भएन। अनि पहिले गरिरहेकोहरूलाई चाहिँ उहाँले दिनुभएको छ भन्ने कुरा आएको छ कि गरिरहनु भएको छ, उहाँहरू त इस्टाब्लिस भइसक्नु भएको छ। हामीले इस्टाब्लिस हुन चाहिँ एकदमै गाह्रो छ। अनि तपाईँको अब अर्को कुरा बैङ्कको कुरा गर्दाखेरि चाहिँ म एउटा बैङ्कसँग चाहिँ गएको थिएँ आज 4-5 महिना अगाडि चाहिँ। के छ त हामी बैङ्कमा पाउने, तपाईँको सरकारले चाहिँ बैङ्कमा चाहिँ हामीलाई बिना धितो पनि तपाईँको अब कृषिमा चाहिँ हामी लगानी गर्छौँ, बैङ्कले लोन दिन्छ भन्ने कुरा आउँछ, कुरा आइरहेको सुनिन्छ कि न्युजमा चाहिँ। तर म त्यो ठाउँमा सोध्न जाँदाखेरि चाहिँ के छ त भन्दाखेरि तपाईँको चाहिँ हाम्रो एकदमै धितो नै चाहिने, त्यस्तो कार्यक्रमहरू चाहिँ छैन, सकिया छ भनेर चाहिँ एकदम तारदिने काम भइरहेको छ क्या सर। त्यो चाहिँ मेरो अनुभवले चाहिँ सर तपाईँको अलिकति पहुँचलाई मात्रै ठुल्ठुलो योजनाहरू चाहिँ दिइँदो रहेछ जस्तो लाग्यो। तपाईँको अब कृषिमा चाहिँ तपाईँको जो एकदमै रियल कृषक हो नि उसले चाहिँ पाइरहेको जस्तो लाग्दैन सर मलाई। सम्भावना चाहिँ कृषिमा साँच्चै नै छ नै हो। तपाईँको एकदमै हाम्रो अर्ग्यानिक उत्पादन गर्दाखेरि चाहिँ विश्व बजारमा पनि अर्ग्यानिकको माग एकदमै राम्रो भएको छ। तपाईँको हामी स्वास्थ्यको कुरा गर्दाखेरि पनि हामी जो जसले अर्ग्यानिक खान्छौँ तपाईँको एकदम स्वास्थ्य नै अफकोर्स भइन्छ तपाईँको। तर पनि हामीले अब सम्भावना चाहिँ कस्तो छ भने तपाईँको तराईदेखि आउँछ कुनै पनि उत्पादनहरू, त्यो चाहिँ तपाईँको अर्ग्यानिक हुँदैन, सस्तो हुन्छ, तपाईँको धेरै उत्पादन गरेर आउँछ। यही ठाउँमा चाहिँ तपाईँको प्राइस पनि अलिकति त्योसँग चाहिँ कम्पिटिसन गर्नुपर्ने हुँदाखेरि अलिकति मारमा चाहिँ छ सर।